विगत 2 दिनदेखिको लगातार वर्षाले आएको जलजन्य विपद अकस्मात कसैलाई थाहा नै नदिएर आएको भन्ने होइन। जल तथा मौसम पूर्वानुमान विभागले झन्डै 9-10 दिन अगाडि चेतावनी नै दिएर रेड अलर्ट जारी गरेको थियो। तर यस्ता चेतावनी र सुझावलाई हाम्रो सरकारले बेवास्ता गर्नु कुनै नयाँ विषय थिएन। विभागको चेतावनी केही महिना अगाडिको यही र यस्तै प्रकारको तितो अनुभवबाट पनि सरकारले केही सिकेन। विभागले रेड अलर्ट जारी गरेपछि पनि पूर्व तयारीमा दिन रात नभनी जुट्नुपर्नेमा हाम्रा प्रधानमन्त्री खड्ग प्रसाद ओली र गृहमन्त्री रमेश लेखकको दैनिकी पूर्व तयारी थिएन। बरु प्रधानमन्त्री ओली अनेकौं उद्घाटन र कार्यक्रममा सधैँझैँ नाना भाती होच्याउने र राजनीतिक आरोप प्रत्यारोपमै व्यस्त थिए। सारा सहर अस्तव्यस्त बनाएर संविधान दिवसमा अनावश्यक कन्सर्ट आयोजना गरेर भिड जम्मा परेकोमा उनी मक्ख थिए। उनी पूर्व तयारीको काम अघि नसारी कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई तोकेर न्युयोर्कका लागि प्रस्थान भए र अहिले सामाजिक सञ्जालमा पोस्ट्याउँदै मुटु फुट्यो, ओहो यस्तो के भयो भन्दै दुःख व्यक्त गर्दैछन्। मौसम पूर्वानुमान महाशाखाले निकै खतरा हुने कुरा बताउँदा बताउँदै गृहमन्त्री लेखक, जो विपद पूर्व तयारी गर्नुपर्ने मुख्य भूमिकाका मन्त्री हुन्, उनी आफू आइएनजिओका कन्फरेन्स, विमानस्थलमा निर्माण भएका संरचना उद्घाटन र कर्मकाण्डी निरीक्षणमा व्यस्त थिए। उनले जोखिम न्यूनीकरणको पूर्व तयारी गर्नुको साटो अर्थहीन र बेतुकका अनेकौं निर्देशन दिँदै समय बिताए, जसले जति नै सजग गराए पनि चेतावनी दिए पनि हाम्रो सरकारलाई यसको कुनै मतलब हुँदैन। त्यसैले त रत्तीभर पनि कुनै किसिमको पूर्व तयारीमा सरकार नजुटेको कुरा, देशभर 66 जनाले ज्यान गुमाएको, दर्जनौं जनता बेपत्ता भएको, सयौं घाइते र हजारौं अल्पत्र परेको यो तथ्याङ्कले पुष्टि गर्छ। आखिर सरकार केमा व्यस्त हुन्छ कि पूर्व तयारीका लागि समय पाउँदैन? खास कुरा त के हो भने सरकारको ध्यान जनताको जीवन रक्षामा केन्द्रित नै छैन, स्पष्ट देखिन्छ र आजको यस घटनाले प्रमाणित नै भइसक्यो। मान्छे बगिसकेपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि सरकारले सेनाको हेलिकप्टर 1-2 राउन्ड घुमाए पनि तर बिग्रिनु सबै बिग्रिसकेको थियो। भक्तिभजन र बिचौलिया व्यवस्थापनमा व्यस्त प्रधानमन्त्री र गृहमन्त्रीको असक्षमता र अकर्मण्यताले आज जनताले ज्यान गुमाएका छन्। देश विपदले काकाकुल भएको छ, यसको जिम्मेवारी कसले लिने? जनताले यस्तो दिन कहिलेसम्म देख्ने?